साथीहरू, गुड मर्निङ। आजको चाहिँ मिनी भ्लगमा welcome छ हजुरहरूलाई। अनि हिजो चाहिँ हामी जू पनि गएको थियो अनि सेम्पू पनि गएको थियो। अनि हिजोको भ्लग हेर्नुभयो कि भएन हजुरहरूले? अनि म चाहिँ आज फुपूको घर छु। हिजो फुपूको घर आएको अनि आज दिनभरि बस्छु अनि जान्छु फेरि मामाको रुममा। अब चाहिँ भाइलाई पुऱ्याउनु जान लागेको साथीहरू, स्कुलमा जान लागेको फुपू म भाइ चाहिँ अब स्कुल पुऱ्याउनु जान लागेको। देखाउँछु, वाच गर्दै गर्छु।
Okay, bye bye.
Bye bye. रेमनलाई पुऱ्याउनु जान लागेको स्कुलमा। अब रेमनको स्कुलमा पुगेपछि देखाउँछु म। भाइको स्कुल पनि आइसक्यो, अब हामी इन्ट्री गर्छु। यो चाहिँ भाइको स्कुल, अब हामी यो भित्र पस्छु साथीहरू। रेमन बाई बाई। रेमनको चाहिँ school, this is the room पनि पुऱ्याएर छोडिसक्यो। अब हामी जाँदैछु फेरि रुमतिर साथीहरू। तरकारी बजार चाहिँ तरकारी बजारमा आएको यता फुपूसँग तरकारी किन्नलाई।
हामी अहिले तरकारी दोकानमा छौँ। So this is Punam.
Potato.
Potato छान्दैछ। तरकारीहरू बजार लागिरहेछ।
हामी चाहिँ तरकारी किन्न आएको।
हामी चाहिँ तरकारी तरकारी किन्न आएको।
कति होला 1 केजी?
यो तरकारी दोकान हो, नयाँ पार्टीमा छ।
हेर्न सक्नुहुन्छ म्याङ्गो, एप्पल, बनाना। उता चाहिँ कत्रो छ तरकारी बजार पनि छ, फलफुल सबै। खुर्सानीहरू हेर्न सक्नुहुन्छ, डल्ले खुर्सानी अङ्कलले चाहिँ हाल्दै हुनुहुन्छ। धेरै पिरो छ है अङ्कल? कुन ठाउँबाट आएको? धरानको खुर्सानी चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, लोकल अकबरी खुर्सानी 500 रुपियाँ किलो छ। चाहिँ अकबरी खुर्सानी हेर्न सक्नुहुन्छ, सानो सानो। यता धरानको चाहिँ ठुलो ठुलो हुँदो रहेछ अनि धेरै पिरो पनि हुँदो रहेछ। हामीले चाहिँ टन्नै किनिसक्यो, बनाना पनि किनिसक्यो साथीहरू। अब हामी चाहिँ निक्लिन्छौँ। हामीले चाहिँ किनिसक्यो तरकारीहरू, अब चाहिँ हामी जान लागेको है फुपू। तर राम्रो रहेछ है। अब घर गएपछि भेटौँला साथीहरू। हामी चाहिँ यहाँ तरकारी किन्न आएको अनि हजुरहरू पनि आउनुहोस् होला, सबै चिज पाउँछ। चाहिँ रुममा आइसक्यो, अब चप्पल यहाँ टक्क खोलेर राख्नु पर्यो। ल ढोका खोल्नुहोस् फुपू,
We are tired.
एकदम थाक्यो साथीहरू। हामी चाहिँ वहाँ बजारमा पुगेर आएको, यहाँ तरकारीहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ फाइनली रुममा पनि आइपुग्यो। तरकारी किनेर भाइलाई स्कुल पुऱ्याएर हामी चाहिँ तरकारी किन्न गएको। यो चाहिँ भ्यू हेर्न सक्नुहुन्छ, कस्तो दामी देखेको कि। अनि यतातिर भ्यू, वाउ। यता माथि आएको छतमाथि। अब हामी कहाँ घुम्न जाने फुपू?
Airport!
अब एयरपोर्ट जान्छु साथीहरू, हजुरहरूलाई वाच गर्दै गर्छु। अहिले चाहिँ यति नै भइसक्यो। अब चाहिँ हामी निक्लिन लागेको। म चाहिँ जामा लगाएर जान लागेको एयरपोर्ट साथीहरू। अब चाहिँ हामी निक्लिएको, अब भाइबाट जाने। कतिको एक्साइटेड छ फुपू तपाईँ?
I'm so excited.
Okay, म पनि धेरै एक्साइटेड छु फुपूलाई पहिलोचोटि भेटेर अब घुम्न जान लागेको। फुपू भँदैन हिजो पनि घुमेको हामी।
Bye bye.
अब चाहिँ bye Bye, see you.
See you.
हामी चाहिँ घुम्न जानलाई यहाँ गाडी कुरेर बसिरहु। अब घुम्न गएपछि त्यहाँ आउँछ, त्यहाँ पुगेपछि। अहिले चाहिँ हामी गाडी कुर्दैछु, गर्मी चर्कै छ। रेमन चाहिँ बसमा चढिसक्यो, अब जाँदैछु हामी चाहिँ बसमा। बसमा आएको थियो, बसबाट निक्लिसक्यो, अब जान लाग्यो साथीहरू एयरपोर्ट। एयरपोर्ट पुगेपछि आउँछु म। हामी फाइनली एयरपोर्ट पनि आइसक्यो। अब म एयरपोर्टको गेट देखाउँछु। हामी चाहिँ भर्खर इन्ट्री गरेको, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। हामी जाँदैछु एयरपोर्ट पुगेपछि देखाउँछु म तपाईँहरूलाई। पुग्न लागिसक्यो गेटमा गएपछि चाहिँ इन्ट्री हुने गेट हो, हेर्नुहोस् होला यतातिर। अब हामी इन्ट्री हुँदैछु, हेर्न सक्नुहुन्छ
पछाडिको खिच्नु।
एयरपोर्टको गेट। अनि म चाहिँ फर्स्ट टाइम आएको एयरपोर्ट पनि साथीहरू। उता चाहिँ गाडी पार्क गर्ने रहेछ। हामी जाँदैछु साथीहरू, यसो घुम्न आएको एयरपोर्टमा चाहिँ। एयरपोर्ट चाहिँ फाइनल्ली हामी आइपुगिसक्यो, हेर्न सक्नुहुन्छ कस्तो दामी देखेको। ब्याकग्राउन्डहरू चाहिँ एकदम राम्रो छ। अब विदेश जाने बेला आउनुपर्छ। अहिले त यसो घुम्न मात्रै आएको एयरपोर्टमा साथीहरू। हामी चाहिँ फाइनल्ली एयरपोर्ट पनि आइपुग्यो। फर्स्ट टाइम आएको, कस्तो राम्रो रहेछ, हेर्न सक्नुहुन्छ यतातिर भ्यूहरू। यता एयरपोर्ट चाहिँ मान्छेहरू कति विदेश जाँदै होला, कोही आउँदै होला। आइसक्यो, प्राय मान्छेहरू चाहिँ विदेश जान लाग्छ। फाइनली हामी एयरपोर्ट पनि आइपुगिसक्यो। यता जाँदै हुन लागेको छ विदेश। यता भित्र उता चाहिँ फोटो खिच्ने ठाउँ हो। अनि यता पनि छ साथीहरू। कस्तो राम्रो बादलहरू देखेको के व्याकरणहरू साथीहरू, कस्तो दामी देखेको आजको व्याकरण। यता यतातिर पनि छ। यता सबै कति धेरै विदेशहरू जान लाग्छ। हामी चाहिँ एयरपोर्ट आएर पनि अब यता डोमेस्टिक एयरपोर्टनिर जान लागेको यसो घुम्नलाई। साथीहरू, मान्छेहरू चाहिँ कति धेरै जान लागेको छ विदेशमा, यस्तै त हो नि साथीहरू। हामी चाहिँ एयरपोर्टनिरै छु, यसो घुम्न आएको आज चाहिँ।
Hello, this is domestic airport.
Plane हेर्न सक्नुहुन्छ यता, कस्तो दामी देखिरहेको कि भ्यू त।
राम्रो छ नि, त्यही भएर त घुमाउन ल्याएर।
यो चाहिँ यतैतिर धरान, पोखरा, सिमरा, चितवनतिर जाने हेलिकप्टर हो। हेर्न सक्नुहुन्छ। चाहिँ डोमेस्टिक एयरपोर्टभित्र पसिसक्यो साथीहरू। यस्तो हुँदो रहेछ डोमेस्टिक एयरपोर्ट। यो चाहिँ टिकट काट्ने ठाउँ हो रे। हामी चाहिँ यसो इन्ट्री गरेको एयरपोर्टमा आज। म आएको थिएन, फुपू चाहिँ जानु भइसकेको थियो, विदेश गएर आउनुभएको। अनि हामी चाहिँ यसो आएको। हामी चाहिँ डोमेस्टिक एयरपोर्टमा आएको आज। यहीँ रहेछ एयरपोर्टको अलि यता। अब फेरि हामी फाइनल्ली फेरि एयरपोर्टमै जानु लागेको, त्यहाँबाट चाहिँ अब फर्किन लागेको। घुम्यो हामीले चाहिँ, एकदम राम्रो ठाउँ रहेछ। तर मान्छेहरू विदेश गइरह, कोही आइरह, त्यस्तो भइरह। यो चाहिँ एयरपोर्ट हो, हेर्न सक्नुहुन्छ। सबैजना विदेशहरू गइरह, कुन कुन देश। अब हामी चाहिँ फर्केको, हामी चाहिँ यसो घुम्न आएको थियो, मैले देखेको थिएन, त्यही भएर आएको साथी, फर्स्ट टाइम आएको, राम्रो लाग्यो। हेर्न सक्नुहुन्छ एकदम वाउ। अब एयरपोर्टबाट चाहिँ अब हामी बाहिर निक्लिन लागेको। अब कुनै दिन आउँला कोही विदेश गयो भने साथीहरू। अहिले चाहिँ यति नै, अब नेक्स्ट भ्लगमा भेटौँला। निक्लिसक्यो साथीहरू एयरपोर्टभित्रबाट चाहिँ, अब हामी बाहिर जान्छु। भर्खर इभीमा आएको, अब बौद्ध जान लागेको। हामी चाहिँ बौद्ध पनि आइसक्यो साथीहरू। बौद्धको अब हामी कोरा गर्छु, 3 कोरा। चाहिँ बौद्धभित्र पनि पसिसक्यो। बौद्धभित्र यता फाइनली मैले आज फेरि बौद्धमा आएर 3 कोरा गऱ्यो। अस्ति पनि 3 कोरा गरेको थियो। अब हामी उहाँ माथि गएर फोटो खिच्छु साथीहरू, हामी जाँदैछु। This is a Boudha, हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ माथि आएको चाहिँ माथि आइसक्यो बौद्ध माथि। म चाहिँ बौद्ध हेर्न आएको। यस्तो रहेछ यताको व्याकरणहरू चाहिँ एकदम राम्रो रहेछ। म चाहिँ दुईचोटि आयो है बौद्ध। म फोटोसोटो खिच्छु अनि जान्छु तल। तर परुहरू चाहिँ एकदम राम्रो छ। यो हेर्नु न साथीहरू, कस्तो राम्रो बौद्धको के हो माथि। वा हेर्नुहोस् होला कस्तो मजाले उडेको। तलको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, एकदम राम्रो रहेछ बौद्ध एरिया चाहिँ। वाउ। अनि यता माथि बौद्ध हेर्न सक्नुहुन्छ। म चाहिँ माथि आएर हेरेको, अस्ति चाहिँ हेर्न पाएन मामासँग आउनु बेला, आज चाहिँ हेर्न पायो। यतातिर पनि यता र छ साथीहरू बौद्ध चाहिँ हेर्नु न, आजको झन् व्याकरणहरू कस्तो दामी देखेको। This is a Boudha guys, Kathmandu एरियाको मेन ठाउँ भनेको बौद्ध स्वयम्भू। अनि यता बौद्ध चाहिँ अगाडिको भ्यू हेर्न सक्नुहुन्छ कस्तो दामी। अब चाहिँ म यहाँबाट निक्लिन लागेको। कस्तो मजाले परेवा उडिरहेको साथीहरू। बौद्धबाट पनि निक्लिसक्यो, अब बसमा चढेर जानुपर्छ रुममा। बौद्धबाट यता हामी खाजा खान आएको,
भेज मोमो हुन्छ है तिमीले?
भेज मोमो खान लागेको, फुपू चाहिँ बफ मोमो खान लागेको। साथीहरू हामी यहाँ बौद्धको यतातिर छु खाजा खान। गुडिया खेलिरह साथीहरू, यहाँ चाहिँ कभर हेरिरह म चाहिँ मेरो मोबाइलको लागि। अनि यतातिर लुगाहरू धेरै घुम्यो, बौद्ध पनि घुम्यो, उता गयो।
अनि हामी चाहिँ यहाँ गाडी कुरेर बसिरहेको छौँ। हामी चाहिँ बौद्ध घुमेर आइसक्यो, अनि एयरपोर्ट पनि पुग्यो, बौद्ध पनि पुग्यो, अनि फाइनली हामी चाहिँ घर आइसक्यो साथीहरू। अनि आजको भ्लग चाहिँ राम्रो छ, हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला। हामी रुममा जान लागेको। आजको भ्लग चाहिँ यतिमै एन्डिङ गर्न चाहन्छु। बाई बाई, नेक्स्ट भ्लगमा भेटौँ ल।